भोलिको गेमलाई लिएर श्रीलङ्कासँग हामी कस्तो खेल्न सक्छौँ?
होइन, अब जस्तो नेपाली समर्थकको हिसाबले चाहिँ सबैजना हामी अभियसली पनि हामी जित्छौँ नै भनेर सोच्छौँ होइन।
सबैजनाले जित्छौँ नि भन्नु।
उहाँ श्रीलङ्का टोली एउटा इतिहास बोकेको टोली हो होइन, तर विगतका अहिले भनौँ न उहाँहरूले खेलेको म्याचेसहरूमा उनीहरूले कन्टिन्यू उहाँहरूले जुन म्याचेस लुज गरेको हुन्छ उहाँहरूको पनि मनोबल डाउन छ होइन। कुशल भुर्तेल एउटा ट्यालेन्टेड प्लेयर हो है।
हो।
ऊ एउटा कस्तो भने हामीहरूले देख्दाखेरि अब ठिक छ एक दुईवटा आउट अफ फर्म भइरहेको छ होइन, तर उसले स्कोर गरिरहेको छ। तर कुशल भुर्तेल यस्तो प्लेयर हो जो चाहिँ अपोनियन टिमलाई चाहिँ उसले दबाबमा राख्न सक्ने प्लेयर हो। म चाहिँ जहाँसम्म म अहिले पनि भन्दैछु, इभन नेपालले हजुरलाई चेज गर्यो भने डेफिनेटली नेपालले विन गर्छ।
नमस्कार, यो विश्वकप क्रिकेटको माहौल रहेको छ अहिले र म कार्यक्रम प्रस्तोता विवेक दाहाल पनि उपस्थित भइसकेको छु। आज पनि यहाँले देख्न सक्नुहुन्छ नेपाली क्रिकेट टिमको जर्सी लगाएर हामी कार्यक्रममा उपस्थित भएका छौँ। नेपालले भोलि बुधबार बिहान 5:15 टेस्ट नेसन श्रीलङ्कासँग आफ्नो विश्वकपको दोस्रो खेल खेलिरहेको छ र आजको यस कार्यक्रममा हामी त्यही खेल सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेपाली क्रिकेट टिमका पूर्व खेलाडी तथा अहिले कोशी प्रदेशका क्रिकेट कोच पनि हुनुहुन्छ पुष्प थापा हुनुहुनेछ। उहाँसँग हामी श्रीलङ्कन क्रिकेट टिमसँग भोलि हामी कसरी खेल्नुपर्छ, कसरी खेल्नेछौँ र यसमा चाहिँ टिम कम्बिनेसन के हुनुपर्छ र विगतमा हामीले खेलेका नेदरल्यान्डसँगको खेलको पनि समीक्षा गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा पुष्प थापालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँ चाहिँ नेपालबाट चाहिँ अन्डर 19 वर्ल्ड कप पनि नेपाली टिमबाट खेलिसक्नु भएको छ, पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, प्लस अहिले चाहिँ कोशी प्रदेशमा चाहिँ एज अ कोचको रूपमा चाहिँ भूमिका निर्वाह गर्दै हुनुहुन्छ। नेपालले विश्वकप खेलिरहेछ दोस्रो पटक T20 विश्वकप, 10 वर्ष अगाडि 2014मा खेलेको थियौँ, अहिले हामी 2024मा खेलिरहेछौँ। एज अ खेलाडी र एउटा कोचको हिसाबमा चाहिँ पक्कै पनि रमाइलो त लागिरह होला, एउटा गौरवको ऊ त लागिरह होला, कस्तो फिल गरिराख्नु भएको छ?
सर्वप्रथम त तपाईँलाई धन्यवाद र आवर विराटनगर परिवारलाई धन्यवाद। मलाई जुन यो हाम्रो खुसीको माहौलमा मेरो दुई शब्द यहाँ राख्नलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब अभियसली पनि म एउटा प्लेयर पछिको एउटा प्रशिक्षक भएर काम गरिरहेको छु। क्रिकेट आफ्नो भनौँ न जीवनलाई नै क्रिकेटमै समर्पण गरेको छु। अभियसली पनि एकदम नै खुसी हो, यो हाम्रो लागि उत्सव हो। सबै नेपाली जनताहरूले भनौँ न छाती फुलाएर हिँड्ने अवसर पाएको छौँ हामीहरू नेपाली क्रिकेटले गर्दाखेरि। सम्पूर्ण अब दर्शकदेखि लिएर एज अ म प्लेयर भनेर सबैलाई यो खुसीको एउटा उत्सव पर्व जस्तो छ। भन्नुपर्दा नेपालको क्रिकेटले जुन एउटा फड्को मारिरहेको छ त्यसलाई पनि एउटा हामीहरूले भनौँ न नतिजा राम्रो नल्याउन सके पनि एउटा खुड्किलोहरू चढ्दै गइरहेको अवस्था छ नेपाल क्रिकेटले।
गइरहेको अवस्था छ। अब हामी विश्वकपकै कुरा गरौँ। विश्वकपमा नेपालले पहिलो खेल नेदरल्यान्डसँग हामीले खेल्यौँ, तर अपेक्षा गरे अनुसारको रिजल्ट निकाल्न सकेनौँ, हामीले पराजय बेहोर्नु पर्यो। त्यो खेललाई अलिकति समीक्षा गर्नु पर्दाखेरि हामी कहाँ चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब मैले भन्नुपर्दाखेरि हामीहरू खेल हारजित एउटा पाटो हो हजुरलाई होइन। हामीहरू अब कहाँ चुक्यौँ भन्दा पनि एउटा एङ्कर हामीहरूले महसुस, मेरो चाहिँ पर्सनल भ्यूमा चाहिँ एउटा एङ्करको कमी महसुस भयो त्यहाँ। किनभने अब विकेट गाह्रो छ, हामीहरूले बुझिरहेछौँ, देखिरहेछौँ अहिलेको गेमहरूमा पनि, जसमा हामीहरूले धेरै हार्ड हिटर ब्याटरहरूले पनि आफ्नो विकेटलाई जोगाएर विकेटमा स्टे गरेर आफ्नो टिमलाई जिताइ पनि रहेका छन्, जुन चाहिँ हामी बिग हिटरको रूपमा उनीहरूलाई परिचित छौँ। त्यस्तै हाम्रो टिममा पनि एउटा एङ्करको भूमिकाको कमी भयो।
अब यो त हजुरलाई ब्याटिङतिरको कुरा भयो होइन, बलिङमा पनि चाहिँ हामीले अपेक्षा गर्ने अनुरूपको चाहिँ विकेटहरू लिन सकेनौँ अथवा केही फिल्डिङ मिस्टेक्सहरू पनि भएको थियो।
हजुर,
त्यो साइडमा बलिङ साइड र फिल्डिङ साइडमा चाहिँ कसरी समीक्षा गर्नुहुन्छ विगतको म्याच?
बलिङ र फिल्डिङ हामीहरूले अब सर्वप्रथम त हामीहरूले ब्याटिङ साइड सानो कुरा जोडिहाल्यौँ। हामीहरूले ब्याटिङमा अलिकति हामीहरूले 10 देखि 20 रनको मार्जिन कम गऱ्यौँ ब्याटिङमा, जुन हामीहरूले एक्सपेक्ट गरेको थियौँ, जुन 106मा हामीले गरेको थियौँ त्यो अलिकति थोरै भयो। हामीले त्यहाँ 15 रन, 10 देखि 15 या 20को हाराहारीमा एड गरेको भए हामीहरू अलिकति माथिल्लो नै हुन्छ, हामीहरू विनिङ टोटल नै भन्थ्यौँ, किनभने विकेटको अनुसारले T20मा इनफ होइन कि 130 भए पनि इनफ होइन, तर विकेटको हिसाबले हामीहरू अलिकति माथि नै हुन्थ्यौँ। र बलिङ डिपार्टमेन्ट, फिल्डिङ डिपार्टमेन्ट भनेको फिल्डिङ अब बलरहरूले पनि लर्न गर्नुपर्ने थियो। जस्तो के थियो भने त्यहाँनिर सिममा जुन डेकमा हिट गरेको बलहरू खेल्न गाह्रो भइरहेको थियो, किनभने विकेटले नै त्यो बललाई परिवर्तन गरिरहेको थियो।
गरिरहेको थियो।
त्यो लर्न गर्नुपर्ने थियो बाहिर बसेर जतिखेर हामीहरूले अपोनेन्ट टिमको बलरहरूले कसरी बलिङ गर्दाखेरि, जस्तो अगाडिको म्याचहरूमा पनि त्यहाँ विकेटमा गेम भएको थियो। जस्तो हाम्रो स्पिनरहरूमा देख्दाखेरि पनि त्यो जुन प्रिङ्गलले जुन बलिङ फालिरहेको थियो पावर प्लेमै अगाडि नै हजुरलाई उसले स्लोमा छोडिरहेको थियो हजुरलाई, जसले गर्दा उसले टर्न र बाउन्स दुइटै पाइरहेको थियो, जुन हाम्रो स्पिनरले गर्न सक्नु भएन। इफेक्टिभ देखिनु भएको छ, रन दिनुभएको छैन होइन, तर हामीले जुन चाहिने एक्सपेक्टेड जस्तो विकेट
विकेट चाहिएको थियो हामीलाई,
ब्रेक थ्रुहरू जुन चाहिन्थ्यो त्यो चाहिँ हामीले पाइनँ।
भएन। अब यो जे भयो भइहाल्यो होइन, एउटा म्याच हामीले गुमाइसकेको छौँ, हामीसँग अरू तिनवटा म्याच लगातार रहेको छ।
हजुर
भोलि हामी श्रीलङ्कासँग खेलिरहेका छौँ, एउटा टेस्ट नेसन पनि हो र लामो इतिहास र एउटा राम्रो इतिहास बोकेको टिम पनि रहेको छ श्रीलङ्का। तर अहिले हेर्ने हो भने विगतको केही म्याच हेर्ने हो भने आउट अफ फर्म अथवा चाहिँ अलिकति पर्फर्मेन्स कमजोर पनि देखिरहेको छ र त्यो देखेको आधारमा नै धेरै क्रिकेट फ्यानहरूले अथवा क्रिकेट विश्लेषकहरूले पनि चाहिँ यो चाहिँ नेपालको लागि चाहिँ टेस्ट नेसनलाई हराउने एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ भन्ने पनि उहाँहरूले पनि भनिराख्नु भएको अवस्थामा चाहिँ यहाँको भनाइ के छ, भोलिको गेमलाई लिएर श्रीलङ्कासँग हामी कस्तो खेल्न सक्छौँ?
धन्यवाद। अब जस्तो नेपाली समर्थकको हिसाबले चाहिँ सबैजना हामी अभियसली पनि हामी जित्छौँ नै भनेर सोच्छौँ होइन।
सबैजनाले जित्छौँ नै भन्नु
उहाँ श्रीलङ्का टोली एउटा इतिहास बोकेको टोली हो होइन, तर विगतका अहिले भनौँ न उहाँहरूले खेलेको म्याचेसहरूमा उनीहरूले कन्टिन्यू उहाँहरूले जुन म्याचेस लुज गरेको हुन्छ उहाँहरूको पनि मनोबल डाउन छ। तर उहाँहरूले पनि एउटा के छ भने उहाँहरूलाई पनि क्वालिफाई गर्ने एउटा जुन एउटा आफ्नो नाम स्थापना गर्नुभएको थियो त्यो नामलाई पनि बरकरार राख्नलाई उनीहरूले सुपर एटमा क्वालिफाई गर्ने हिसाबले खेल्नुहुन्छ। र उहाँले जस्तो अब हामीहरूलाई जुन टेस्ट नेसन कन्ट्री हो श्रीलङ्का, जुन नेपाललाई चाहिँ जुन उहाँहरूले सानो कन्ट्रीको रूपमा लिनुहुन्छ र उहाँहरूले अलिकति एग्रेसिभली उहाँ हाम्रो नेपाली टिमलाई अलिकति डोमिनेट भन्नाले पनि हाई स्कोरिङ रन या चेज गर्दाखेरिको तपाईँलाई चाँडै चेज गर्ने सोचले नेट रन रेटले पनि उहाँहरू पछि हुनुहुन्छ। त्यो हिसाबले उहाँहरू क्वालिफाई गर्ने हिसाबले खेल्नुहुन्छ, किनभने आफ्नो नामलाई बरकरार राख्नलाई हो। त्यसको चाहिँ अब बेनिफिट हामी लिन सक्छौँ। र हाम्रो नेपाली बलरहरूले पनि के गर्नुपर्छ भने अलिकति कुन बलर जस्तो थ्री क्वार्टर टाइपको बलर, सिममा हिट गरेको बलर त्यो विकेटले हरकत गरिरहेको छ, त्यसमा चाहिँ अलिकति कन्सिस्टेन्ट हुने, जति माथि बल फालिरहेको छौँ सबै वर्ल्ड क्लास बलरहरू हेऱ्यौँ हामीले। अब हिजो पनि हेऱ्यौँ हजुरलाई पाकिस्तानको खेलमा पनि अस्तिको पनि सैन शाह अफ्रिदी भन्छौँ होइन, तपाईँलाई यो के भन्छ मोहम्मद आरिफ, आमिर, हजुरलाई नसीम, हरिस रौफ, यिनीहरू पाकिस्तानको एकदम आक्रमण टप क्लास बलर भनेर वर्ल्डमा गनिन्छ।
आमिर टप क्लास बलर
जस्तै हामीले जस्तो जसप्रित बुमराहलाई बलिङ हेऱ्यौँ भने नेपाल सर इन्डियाको जुन कमान्ड सम्हाल्नु भएको छ उहाँले कतिवटा बल माथि फालिराख्नु भएको छ। जस्तो उहाँहरूले जस्तो पाकिस्तानको जुन वर्ल्ड क्लास बलिङ भन्नुहुन्छ, बुमराह पनि एउटा वर्ल्ड क्लास बलरमा गनिन्छ, उहाँहरूले कतिवटा बल माथि फालिरहन्छ। जस्तो नसिम शाहले थोरै एउटा म्याक्सिमम् 3वटा बल जति माथि खेलाउनु हुन्छ, सबै थ्री क्वार्टर तल सर्ट अफ लेन्थ खेलाउनु भएको छ। जस्तो मोहम्मद आमिरले माथि खेलाउनु भएको छ, मार खानुभएको छ। जुन डेकमा हिट गर्नुभएको छ त्यसमा फाइदा भइरहेछ, बल रुकेर आउने के गर्ने आफै विकेट
भनेपछि डेकमा हान्न सक्यो भने नेपाली बलरले चाहिँ पिचले आफै हरकत गर्न सक्ने सम्भावना देखिन्छ।
अभियसली गरी पनि रहेको छ, हामीले रिजल्ट पनि देखिरहेछौँ।
नेपाली क्रिकेट टिममा अहिले भएका जुन प्लेयरमा चाहिँ कुन बलर चाहिँ अलिकति इम्प्याक्टफुल हुनसक्छ भोलिको खेलको लागि जस्तो लाग्छ?
अहिलेको परिप्रेक्ष्यमा मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, मैले प्रतीश जीसी यङ केटाहरू छ होइन, प्रतीश जीसीले चाहिँ जुन प्रकारले मैले डोमेस्टिक क्रिकेटमा हेरिरहेको छु, एउटा लेफ्ट आर्म पनि हो र उसले जुन डेकमा हिट गरेर बलिङ गरिरहेको हुन्छ ऊ सायद इफेक्टिभ हुनसक्छ मेरो पर्सनल भ्यूमा है। अनि अर्को करण केसी अलरेडी है, सोमपाल कामी पनि छ। सोमपाल कामीको के छ भने सोमपाल कामीको एउटा सिममा स्पोर्टमा झार्ने छ, जस्तो उसले सिममा जस्तो झार्दाखेरि सिममा झर्छ र उसको त्यो सिममा हिट भयो भने विकेटमा विकेट हरकत गर्छ, बलले आफै हरकत गर्ने हो। हजुरलाई करणको अटोमेटिकली उसको पनि त्यही डेकमा हिट गर्ने बानी छ। अर्को प्रतीश जीसीको पनि एउटा छ, उसमा त्यो जुन मैले डोमेस्टिक लेभलमा हेरेको छु, उसले जुन डेकमा हिट गर्छ, लेफ्ट आर्म पनि हो अनि डेकमा अलिक हिट गर्ने खालको बलर छ।
लेफ्ट आर्म पनि हो।
त्यो टाइपको बलर चाहिँ हामीलाई चाहियो, किनभने जुन चाहिँ विकेटले मागिरहेको छ हजुरलाई।
अब यो नेपाली क्रिकेट टिमको पहिलो म्याच र भोलिको म्याच श्रीलङ्कासँगको म्याचमा चाहिँ प्लेइङ इलेभेनमा केही चेन्जेस आउने सम्भावना देख्नु भएको छ?
मेबी आउँछ मलाई जहाँसम्म लाग्छ प्लेइङ इलेभेनमा।
के होला भोलिको प्लेइङ इलेभेन यहाँको विचार?
अब एक्ज्याक्टली त म भन्न सक्दिनँ हजुरलाई होइन, जस्तो पर्सनल
तपाईँ कोच या कप्तान हुनुभएको भए तपाईँको प्लेइङ इलेभेन के हुन्थ्यो? पुष्प थापाको प्लेइङ इलेभेन भोलिको के हुन्छ, के हुन्थ्यो?
म चाहिँ भएको भए हजुरलाई होइन, मेरो उयसमा चाहिँ म हजुरलाई अब यो नाम लिएरै भन्दाखेरि गाह्रो हुन्छ, तर टिमको लागि इफेक्टिभ मलाई चाहिँ जहाँसम्म लाग्छ म सन्दीप जोरा र प्रतीश जीसीलाई इन गर्थेँ र सरी सन्दीप जोरा प्रतीश जीसीलाई म इन गर्थेँ हजुरलाई। त्यसपछि अविनाश बुहारालाई म बेन्चमा राख्थेँ हजुरलाई।
बेन्चमा राख।
त्यसपछि अर्को सागर ढकाललाई बेन्चमा राख्थेँ हजुरलाई होइन, विकेटको कन्डिसनले माग्दाखेरि चाहिँ, किनभने ब्याटर अलिकति डेप्थसम्म छ तर हामीसँग, तर हुनसक्छ सन्दीप जोराको ठाउँमा म ललित नारायण राजवंशीलाई पनि राख्न सक्छु, किनभने हामीहरूसँग किन लेफ्ट आर्म स्पिनर एउटा गएपछि हामी ललितलाई ल्याउँछौँ र प्रतीश जीसीलाई इन गर्थेँ म। अविनाश बुढा चाहिँ हजुरलाई
सागर ढकाल।
सागर ढकाललाई चाहिँ म रिजर्भ राख्थेँ हजुरलाई।
अब ब्याटिङमा पनि चाहिँ टप अर्डरमै चाहिँ समस्याहरू पनि देखिरहेका छन् लामो समयदेखि चाहिँ होइन। आसिफ शेख र कुशल भुर्तेलको पार्टनरसिप जमिरहेको पनि देखिरहेको छैन। कुशल भुर्तेलको फर्म पनि अलि आउट अफ फर्म देखिरहेको छन् र खेल समर्थक हेर्ने हो भने चाहिँ कुशल भुर्तेललाई चाहिँ रेस्ट दिएर चाहिँ होइन अरू कोही खेलाडीलाई चाहिँ ओपनिङमा ल्याउनुपर्छ, अनिल मण्डललाई माथि लानुपर्छ भन्ने खालका पनि देखिरहेको छन्।
हजुर हजुर सर, अनिल शाह हजुर।
अनिल शाहलाई माथि लानुपर्छ भन्ने पनि देखिरहेका छन्। के लाग्छ नेपाली क्रिकेट टिमले, क्रिकेट म्यानेजमेन्टले चाहिँ भोलिको खेलमा कुशल भुर्तेललाई अझै ट्रस्ट गरेर टिममा राख्छ कि केही चेन्जेस देखिन सक्छ?
होइन, कुशल भुर्तेल एउटा ट्यालेन्टेड प्लेयर हो है।
हो,
ऊ एउटा कस्तो भने हामीहरूले देख्दाखेरि अब ठिक छ एक दुईवटा आउट अफ फर्म भइरहेको छैन, तर उसले स्कोर गरिरहेको छ। तर कुशल भुर्तेल यस्तो प्लेयर हो जो चाहिँ अपोनियन टिमलाई चाहिँ उसले दबाबमा राख्न सक्ने प्लेयर हो। अपोनियन टिम भन्दा पनि अपोनियन बलरहरूलाई चाहिँ माथि हाबी हुन नदिने हो, ऊ चाहिँ हाबी हुने हो। त्यसको कारणले के हुन्छ भने हाम्रो आउने ब्याटरहरूको लागि चाहिँ त्यो एउटा पोजिटिभ कुरा हो अनि सजिलो कुरा पनि हो, किनभने सजिलो पार्नुको साथसाथ चाहिँ हाम्रो कन्फिडेन्स लेभल हाम्रो ब्याटरहरूको पनि हुन्छ।
सजिलो पार्नुहुन्छ।
अब गेम हो होइन, कोही आउट हुन्छ कोही हुन्छ। अब हामीले देखिरहेको छौँ क्रमबद्धमा सबैहरू हेरौँ, अब टप क्लास ब्याटरहरू पनि फ्लप भइरहेछ, विकेट त्यस्तै छ होइन, गाह्रो छ। हो कुशल भुर्तेलले पनि टाइम लिनुपर्छ, तर ऊ यस्तो ब्याटर हो जस्तो उसले चाहिँ एटलिस्ट पावर प्लेभित्र खेल्यो भने चाहिँ जुन चाहिने नेट रन रेट छ उसले त्यो मेन्टेन गरेर नेपाललाई माथि अगाडि बढाइदिन सक्छ। तर म चाहिँ चाहदिनँ कि ऊ बाहिर बस्छ भनेर।
ओके, अब ब्याटिङ अर्डरमा चाहिँ जुन परिवर्तन पनि एक्सपेरिमेन्ट पनि भइरहेको छ, के लाग्छ ब्याटिङ अर्डरमा दिपेन्द्र सिंह एरी जो T20को लागि चाहिँ स्पेसलिस्ट पनि होइन खेलाडी पनि हुन्, अलिकति लोवर अर्डरमा चाहिँ ब्याटिङ गरिरहेको भन्ने खालको पनि समीक्षा भइरहेको छ। दिपेन्द्र सिंह ऐरीको लागि चाहिँ बेस्ट ब्याटिङ चाहिँ पोजिसन चाहिँ के हुनसक्छ?
म चाहिँ के भन्छु भने जस्तो पनि कुनै पनि टिममा आफ्नो जुन बेस्ट, हामी कुनै पनि एउटा ब्याटर हुन्छ, बेस्ट ब्याटर भन्छौँ हामी होइन, उसलाई चाहिँ जति सक्दो बढी बल खेल्न दिनुपर्छ। ब्याटिङ अर्डर कहाँ हुन्छ थाहा छैन, तर उसले चाहिँ बढी बल खेल्ने पाउने छ हुनु पऱ्यो, किनभने उसले चाहिँ म्याच विनर हो, उसले जति बल खेल्छ त्यति हामीलाई बेनिफिट हो नि त। जस्तो दिपेन्द्र सिंह ऐरीले गएर 5 ओभर खेलेर हामीलाई फाइदा हुने होइन नि त। दिपेन्द्र सिंह ऐरीले बढी हामीसँग 10 ओभर 15 ओभर ब्याटिङ गर्यो भने हामीलाई त्यो फाइदा हो।
फाइदा हो। अब फिनिसरको रूपमा उहाँलाई हेरिरहेको छ, तर फिनिसरको रूपमा करणदेखि लिएर कुशल मल्लहरू तल लोवर डाउनमा पनि रहेका छन्, सोमपालले पनि ब्याटिङ गर्न सक्छन् होइन। त्यो पार्टमा हेर्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ कुन पोजिसन दिँदा ठिक हुन्छ माथि अर्डरमा?
अब अहिलेको ब्याटिङ अर्डरहरू एउटा टाइटै छ हजुरलाई होइन, जस्तो अब ओपनर आसिफ कुशल होइन, वान डाउन अनिल 4 नम्बरमा ऊ हामी लिन्छौँ, क्याप्टेन साहब आफै हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ रोहित पौडेल।
र कुशल, अनिल शाह, रोहित पौडेल,
त्यसपछि चाहिँ हामीहरूले तपाईँलाई दिपेन्द्रलाई ल्याउन सक्छौँ या हुनसक्छ दिपेन्द्रलाई माथि ल्याउन पनि सक्छौँ। सिचुएसनले के मागेको छ, सिचुएसनले के माग्छ त्यतिखेर त्यो पनि छ।
सिचुएसनले के
तपाईँले मजाले नै भन्यो भने हो, हामीसँग कुशल एउटा यस्तो ब्याटर हो जसले चाहिँ सजिलै हाम्रो टिमलाई एकैछिनमा हाम्रो भन्छौँ नि हामी नेपालीमा नयाँ पार गरेर दिन्छ भनेर हो हजुरलाई हो, उसले त्यो कुशल मल्ल त्यस्तो टाइपको हो।
रन रेट बढाउनु।
करण केसीमा त्यस्तै ट्यालेन्ट छ। सोमपाल अलरेडी एउटा एक्सपिरियन्स हो होइन, उसले चाहिँ उसमा धेरै नै ट्यालेन्ट छ, उसमा ब्याटिङको क्षमता छ, तर T20 र हजुरलाई ओडिआईमा फरक छ होइन। सोमपाल पनि मैले यो भन्न खोजेको होइन कि T20मा ब्याटिङै गर्न सक्दैन भनेर, तर सोमपाललाई पनि अब आफ्नो ठाउँमा चाहिँ एउटा राख्नुपर्छ। जस्तो उसलाई ठाउँ जुन दिएको थियो त्यो चाहिँ अलिक मलाई अस्तिको म्याचमा चाहिँ अलिकति माथि भयो कि जस्तो लाग्यो। अलिकति गुलसन छन् हामीसँग, गुलसनलाई युज गर्न सक्छौँ हामी। जस्तो गुलसन कस्तो छ भने सेन्सिबल पनि खेल्न सक्छ, हान्नु पऱ्यो भने हान्न पनि सक्छ। हामीसँग ब्याटिङमा अप्सन्स धेरै छ। जस्तो हामीहरूले अब कतिजना ब्याटर लिएर, जस्तो सन्दीप जोरा पनि T20 specialist भन्नुहुन्छ, हाम्रो टिममा लिएको नै उहाँलाई त्यही हो। तर अहिलेको जुन हाम्रो नेपालको प्लेइङ इलेभेन छ त्यो अनुसारले उहाँको ठाउँ बनिरहेको छैन, किनभने हामीसँग तपाईँलाई भनौँ न 9 नम्बरसम्म हामी ब्याटिङ गर्ने प्लेयरहरू छ।
प्लेयर्स।
हजुरलाई 9 नम्बरसम्म हामी जुन चाहिँ हामी भरोसा गर्छौँ जो उहाँहरूले चाहिँ हामीलाई लास्टसम्म म्याच जिताउनुहुन्छ भनेर। त्यही त हामीहरूले अब त्यही ब्याटिङ अर्डरमा त्यस्तो खास टेन्सन छैन, तर के भने आफ्नो बेस्ट ब्याटरले चाहिँ बढी बल खेल्नु पाउनुपर्छ।
माथि पाउनुपर्छ भन्ने कुराहरू। ओके, अब यहाँलाई एउटा सन्दर्भ पनि जोडिहाल्यौँ। नेपाली क्रिकेट टिमका स्टार स्पिनर भनेर पनि चिनिएका सन्दीप लामिछाने पनि चाहिँ वेस्ट इन्डिज पुगिसक्नु भएको छ।
हजुर,
अब उहाँले चाहिँ बङ्गलादेश र साउथ अफ्रिकासँगको गेममा उहाँ पनि खेल्दै हुनुहुन्छ। यो सन्दीपको चाहिँ आगमनले चाहिँ नेपाली क्रिकेट टिममा चाहिँ कस्तो सन्तुलनमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ?
नेपाली टिमको सन्तुलन भन्दा पनि सन्दीप लामिछाने एउटा एकदम नै प्रतिभा भएको खेलाडी हुन् होइन। अब टिममा समावेश हुँदाखेरि एकदम नै राम्रो कुरा हो होइन। मलाई जहाँसम्म लाग्छ सन्तुलनमा कुनै परिवर्तन त आउँदैन, जसै अझै चाहिँ के भने उनीहरूको आत्मबल बढ्छ होइन।
बढ्छ,
जुन अब आत्मबल बढ्छ, सन्दीप लामिछाने आएपछि एउटा
उसको एक्सपिरियन्स पनि चाहिँ होइन फिल्डमा देखिन सक्छ, बेन्चमा देखिन सक्छ।
एक्सपिरियन्स मात्र नभएर अपोनेन्ट टिमको ब्याटरहरूलाई पनि सन्दीप छ भन्ने पनि भइरहेछ। अब हामी बङ्गलादेशसँग खेल्छौँ, बङ्गलादेशलाई अलिकति हुन्छ, जस्तो साउथ अफ्रिकालाई त्यति खास उसले फेरि, तर साउथ अफ्रिकालाई पनि त छ सन्दीप लामिछाने हो भनेर होइन। अब टिमको सन्तुलन चाहिँ बिग्रिन्छ जस्तो लाग्दैन, टिममा चाहिँ अझै राम्रो।
पोजिटिभ नै हुन्छ। ओके, कार्यक्रमको अन्त्यतर्फ आइसकेको छौँ। भोलि बिहानै म्याच छ, नेपालमा बिहानै म्याच छ। यो म्याचमा चाहिँ अब हजुरले प्रेडिक्सन गर्नु पर्दाखेरि चाहिँ पर्सेन्टेजको आधारमा नेपालको पर्सेन्टेज कहाँ देख्नुहुन्छ यो विनिङ रेसियो हेर्दाखेरि?
अब मैले भन्दा पनि होइन, विन प्रेडिक्ट गर्दाखेरि सबैले देखाएको होला नेपाल 10% 90% होइन। म चाहिँ जहाँसम्म म अहिले पनि भन्दैछु, इभन नेपालले हजुरलाई चेज गर्यो भने डेफिनेटली नेपालले विन गर्छ, डेफिनेटली विन गर्छ।
ओके,
मेरो चाहिँ आत्मविश्वासका साथ म भन्न चाहन्छु होइन, किनभने हामीहरूले पहिलो बलिङ गऱ्यौँ भने हामी 100% उनीहरूलाई त्यो टार्गेट चाहिँ हामी एचिभ गर्न दिँदैन जुन उनीहरूले गर्छ। जस्तो उनीहरूले अब 160-70को टार्गेट लिएर हिँड्नुपर्छ पहिलो ब्याटिङ गर्दा, किनभने नेपाललाई कममा समेट्नुपर्ने हुन्छ, त्यो टार्गेट एचिभ गर्न सक्दैन। हामीहरूले 120भित्र हामीहरूले उनीहरूलाई रोक्यौँ भने डेफिनेटली हामी चेज गर्छौँ र म विश्वास पनि गर्छु र विश्वस्त पनि छु। म पहिलेदेखि पनि भन्छु हामी सुपर 8मा क्वालिफाई गर्छौँ जस्तो लाग्छ मलाई।
हस् त यहाँको यो जुन प्रेडिक्सन छ यो पुरा होस्, सम्पूर्ण नेपालीलाई यसले खुसी नै दिनेछ होइन।
हजुर,
यहाँले आइदिनु भयो, यहाँको विचार राख्नु, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि जुन मेरो यो विचार राख्न दिनुभयो यो वर्ल्ड कपमा, जुन नेपाली टिमलाई मैले आफ्नो शुभकामना दिन पाएँ र नेपाली टिमलाई मेरो एकदमै शुभकामना छ, भोलि विजय नै हुनुहुन्छ। अब म विश्वस्त पनि छु र मेरो विश्वास पनि छ भोलि विजय हुन्छु र म फेरि पनि तपाईँसँग भेट्छु। भोलि विजय भएपछि म तपाईँलाई भेट्न पनि आउँछु है। अभियसली पनि हाम्रो देशले केही गर्छ होइन, जुन हामीहरूले जुन फड्को मारिरहेको छौँ नि, हामी खुड्किलो चढ्दैछौँ, यसैमा अहिले हामीहरूले हरेस चाहिँ खानु हुँदैन, तर हामी डेफिनेटली पनि रिजल्ट पोजिटिभ ल्याउँछौँ, मलाई विश्वस्त छ।
हस्।
धन्यवाद हजुरलाई।
हस्।